ग्लोबल आइएमई ब्याङ्कको एकाउन्ट ओपनिङ फर्म हो, पर्सनल एकाउन्ट ओपनिङ फर्म हो। यहाँ ब्रान्च लेख्नु होला, कुन नजिकको ब्रान्च तपाईलाई पर्छ त्यो ब्रान्चको नाम लेख्नु होला र यहाँ डेट राख्नु होला, कहिले तपाईले चाहिँ फर्म भर्दै हुनुहुन्छ त्यो डेट राख्नु होला यहाँ। र यहाँ कुन एकाउन्ट खोल्दै हुनुहुन्छ, single account, joint account, minor account, जुन एकाउन्ट खोल्दै हुनुहुन्छ त्यसमा टिक लाउनु होला। करेन्सी एनपिआर कि अन्य कुनैमा छ भने त्यसमा टिक लाउनु होला। र यहाँ चाहिँ एकाउन्ट सेभिङ, सिङ्गल एकाउन्ट अथवा सेभिङ एकाउन्ट त्यसमा टिक लाउनु होला है। यति गरिसके पश्चात यहाँ पर्पस अफ एकाउन्ट सेभिङको लागि, ठिक छ, एकाउन्ट नेम, एकाउन्ट होल्डरको नाम यहाँ लेख्नु होला। र यहाँ चाहिँ माइनरको केसमा चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, गार्जियनको नाम लेख्नुपर्ने हुन्छ र रिलेसनसिप लेख्नुपर्ने हुन्छ। र यहाँ भनेको छ के पर्सनल इन्फर्मेसन, पर्सनल इन्फर्मेसन यानि कि केवाइसी भर्नुपर्ने हुन्छ आफ्नो पुरै डिटेल। यहाँ आफ्नो नेम लेख्नु होला बोल्ड अक्षरमा। र यहाँ डेट अफ बर्थ लेख्नु होला बिएसमा। र यहाँ चाहिँ एडीमा पनि लेख्नु मन छ भने लेख्नु होला, एडीमा पनि लेखिदिँदा राम्रै हुन्छ। र नेसनालिटिजमा नेपाली लेख्नु होला। र जेन्डर मेल हो या फिमेल हो कि अन्य छ भने त्यसमा टिक लाउनु होला। म्यारिटल स्ट्याटस म्यारिड हो कि अनम्यारिड हो कि के छ त्यसमा टिक लाउनु होला। र एजुकेसन क्वालिफिकेसन कति तपाईँले चाहिँ पढ्नु भएको छ, लिटरेट अनि कि हल्का क्लास चाहिँ तपाईँले चाहिँ जस्तै 1 2 3 4 5 6 7 8 यसरी पढ्नु भएको छ भने यो लिटरेटमा टिक लाउनु होला। एसएलसी पास गरिसक्नु भएको छ भने एसएलसीमा टिक लाउनु होला। ग्रेजुएट पास भइसकेको छ भने ग्रेजुएटमा, पोस्ट ग्रेजुएट पास भइसक्नु भएको छ भने त्यसमा, अनि अदरमा छ भने अदरमा टिक लगाइदिनु होला। टिक लगाइसकेपछि तपाईँले यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, कन्ट्याक्ट डिटेल हाल्नुपर्ने हुन्छ। ल्यान्डलाइन नम्बर छ भने त्यो हालिदिनु होला, छैन भने मोबाइल नम्बर त आजकल सबैसँग छ, त्यो मोबाइल नम्बर हालिदिनु होला यहाँ। र यहाँ इमेल हाल्नु होला। यति गरिसके पश्चात तपाईँको यहाँ चाहिँ पर्मानेन्ट एड्रेस इन्फर्मेसन हाल्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँको नागरिकतामा दिएको हुन्छ, त्यो नागरिकताको हिसाबले तपाईँले के गर्नु होला, यो पर्मानेन्ट एड्रेस भर्नु होला। सो यहाँ म डिस्ट्रिक्टको नाम लेखिरहेको छु। यहाँ metropolitan city, sub metropolitan city, municipality, rural म्युनिसिपालिटीको नाम यहाँ लेख्दैछु। मेरो चाहिँ म्युनिसिपालिटीको छ है, नगरपालिकाको नाम यहाँ राख्दैछु। र वार्ड नम्बर हाल्नु होला, यहाँ टोल स्ट्रिट हाल्नु होला। र हाउस नम्बर त छैन, नहाल्नु होला, त्यो प्रोभिन्सको नाम हाल्नु होला, अनि कि प्रदेशको नाम र कन्ट्रीको नाम। र यति गरिसकेपछि तपाईँको तल चाहिँ के भनेको छ, current address information. Current address information भनेको तपाईँको हाल बसोबास गर्ने ठेगाना, त्यो सम्पर्क गर्ने ठेगाना, त्यो हाल्नु होला यहाँ। जसको सेम छ भने सेम हाल्नु होला, जसको फरक छ भने फरक हाल्नु होला। यहाँ टोल स्ट्रिट हाल्नु होला, सबै म भरिरहेको छु, अघि भन्ने जस्तै हो यो पनि। अब यहाँ के भनेको छ, in case of tenant name of house owner है। अब तपाईँ रेन्टमा बस्दै हुनुहुन्छ भने त्यसको हाउस होल्डरको नाम राख्नुपर्ने हुन्छ है, अनि कन्ट्याक्ट नम्बर हाल्नुपर्ने हुन्छ। अब त्यो त छ भने त्यहाँ हाल्नु होला, रेन्टमा बस्दै हुनुहुन्छ भने, होइन भने छोडिदिनु होला। यति गरिसके पश्चात आइडेन्टिफिकेसन डिटेल हाल्नुपर्ने हुन्छ। तपाईँको नेपाली कागजात जस्तै citizenship, driving licence, voter ID, passport, embassy registration card, birth certificate, minor ID जे छ त्यसमा चाहिँ टिक लाउनु होला, ठिक छ। त्यो सिटिजनसिपको मैले टिक लगाएँ भने त्यसको आइडी नम्बर यहाँ हाल्नुपर्ने हुन्छ। जे छ त्यो हाल्नु होला। यति भइसके पश्चात तपाईँको यहाँ तल अब यो इस्यु डेट, जारी मिति तपाईँले चाहिँ यहाँ हाल्नु होला। तपाईँको नागरिकताको पछाडिपट्टि दिएको हुन्छ त्यो हाल्नु होला।
यति गइसके पश्चात एक्सपायरी डेट भनेको तपाईँको जुन चिजमा एक्सपायरी डेट हुन्छ, जस्तै ड्राइभिङ लाइसेन्स, पासपोर्टमा, एम्बेसी रजिस्ट्रेसन कार्डमा हुन्छ, त्योहरूको चाहिँ एक्सपायरी डेट हुन्छ, त्यो हाल्नु होला। यहाँ इस्यु अथोरिटी कहाँबाट इस्यु भएको छ त्यो हाल्नु होला। जस्तै नागरिकता चाहिँ मेरो सिराहा डिस्ट्रिक्टबाट भएको छ भने त्यही भएर डिएओ डिस्ट्रिक्ट अफ एडमिनिस्ट्रेसन office लेखेको छु, त्यसको सर्ट फर्म हो यो सिराहा लेखेको छु। अब तपाईँको कहाँबाट भएको छ त्यो राख्नु होला। डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, यहाँ प्लेस इस्यु पनि दिएको छ, त्यो पनि यहाँ लेख्न सक्नुहुन्छ। लेखिसके। यति भइसके पश्चात तपाईँको visa detail for foreign national only। अब फरेन नेसनलहरू हुनुहुन्छ भने, फरेनबाट बसोबास गर्दै हुनुहुन्छ, उहाँ चाहिँ खाता खोल्दै हुनुहुन्छ भने यहाँ भिसा डिटेल चाहिँ हाल्नुपर्ने हुन्छ, भिसा इस्यु डेट हाल्नुपर्ने हुन्छ, भिसा भ्यालिडिटी हाल्नुपर्ने हुन्छ। अब यहाँ अब भइगयो तपाईँको प्यान नम्बर छ भने प्यान नम्बर हाल्नुहोला, छैन भने प्यान नम्बर not एभाइलेबलमा टिक गरिदिनु होला। यसरी गरिसके पश्चात तपाईँको अर्को पेपरमा चाहिँ के छ त्यो फर्म फेरि फर्म भर्नुपर्ने हुन्छ, फिलअप गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु के भनेको छ फ्यामिली डिटेल, यहाँ तपाईँको फ्यामिली डिटेल चाहिँ भर्नुपर्ने हुन्छ। स्पाउस वाइफ छ भने वाइफ वा हस्बेन्डको नाम यहाँ लेख्नुपर्ने हुन्छ। फादरको नाम यहाँ राख्नु होला, बोल्ड अक्षरमा लेख्नु होला। मदरको नाम, ग्रान्डफादरको नाम, अब ग्रान्डमदरको नाम थाहा छ भने लेख्नु होला, छैन भने यो तीनवटा अनिवार्य हुन्छ है। यो तीनवटा चाहिँ तपाईँको फादर, मदर, ग्रान्डफादर चाहिँ तीनवटा अनिवार्य हुन्छ। अरू भनेको ग्रान्डमदर छ, नाम थाहा छ भने लेख्दा बेटर हुन्छ, छैन भने छाडिदिनु होला। सन, अनि बिहे भएको छ भने सन, अनि कि छोरा, डौटर, अनि कि छोरी छ भने त्यो लेख्नु होला। र डटर इनलो छ भने, बुहारी छ भने त्यसको नाम पनि लेख्नु होला। फादर इनलोको कति बेला लेख्ने, in case of married women, married वुमेनको केसमा चाहिँ के गर्नु होला, फादर इनलो र मदर इनलोको नाम लेख्नु होला। यति भइसके पश्चात तपाईँको ओकुपेसन, प्रोफेसन, बिजनेस डिटेल है, तपाईँ चाहिँ के पेसा गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ, त्यसको आधारमा यहाँ चाहिँ तपाईँले चाहिँ गर्नुपर्छ, लाउनु पर्ने हुन्छ। यहाँ सलाइड इम्प्लोइड विथ, तपाईँ चाहिँ नेपाली गभर्मेन्ट छमा काम गर्दै हुनुहुन्छ कि पब्लिकमा गर्दै हुनुहुन्छ कि प्राइभेट लिमिटेडमा गर्दै हुनुहुन्छ, अदर केहीमा काम गर्दै हुनुहुन्छ भने त्यो लेख्नु ल। Self employ with CA, doctor, engineer, businessman, retired, other केही छ भने त्यसमा टिक लाउनु होला। अब यहाँ हेर्नु, कुनै संस्थामा तपाईँले चाहिँ काम गर्दै हुनुहुन्छ भने अथवा पढ्दै हुनुहुन्छ भने यहाँ चाहिँ संस्थाको नाम लेख्नुपर्ने हुन्छ, फुल एड्रेस लेख्नुपर्ने हुन्छ, कन्ट्याक्ट नम्बर लेख्नुपर्ने हुन्छ, त्यो संस्थाको नेचर के रहेछ त्यो राख्नुपर्ने हुन्छ, त्यो संस्थामा तपाईँको के पोजिसन छ त्यो राख्नुपर्ने हुन्छ, एस्टिमेट एनुअल इन्कम हाल्नुपर्ने हुन्छ, ठिक छ। अरू अब यहाँ के भन्छ, if other sources of income, अरू सोर्स छ इन्कमको लागि भने प्लिज स्पेसिफाई भनिरहेको छ, अरू कुनै सोर्स छ भने त्यहाँ स्पेसिफाई गर्नु होला। यहाँ सेल्फ इम्प्लोइड विथ अदरमा गएर म एग्रिकल्चर लेख्दैछु, यहाँ पनि एग्रिकल्चर लेखिदिनु होला। अनुमानित तपाईँको सालको होइन कति इन्कम हुन्छ त्यो यहाँ एस्टिमेट गरेर तपाईँले चाहिँ के गरिदिनु होला, लेखिदिनु होला, ठिक छ। यहाँ मानौ मेरो 6 लाखको अनि कि सालमा आइरहेछ भने 6 लाख एग्रिकल्चरबाट भने 6 लाख लेखिदिएको छु मैले। या अदर डिक्लेरेसन, यहाँ के भन्छ account with other bank of financial, यो चाहिँ के गर्ने, तपाईँले भर्दा पनि हुन्छ अथवा नभर्दा पनि हुन्छ, यो चाहिँ बैङ्कले पनि फिलअप गरिदिन्छ। सो अब अर्को पेजमा अब यहाँ हेर्नु त फ्याटका डिक्लेरेसन, अब यहाँ चाहिँ यसमा चाहिँ भर्नुपर्ने हुन्छ हामीले। Please tick the appropriate box for each of the following question. Are you USA resident? No. Are you USA citizenship? No. Are you US permanent resident green card holder? No. यति गरिदिनु होला। यति गरिसके पश्चात नोमिनीको तपाईँले चाहिँ भर्दै हुनुहुन्छ भने नोमिनीको यहाँ चाहिँ नाम र डेट अफ बर्थ, नोमिनीको रिलेसनसिप, नोमिनीसँग के रिलेसन छ त्यो राख्नु होला। Father name of nominee, grandfather name र टाइप अफ आइडेन्टिफिकेसन डकुमेन्ट, कस्तो किसिमको चाहिँ डकुमेन्ट छ त्यो नोमिनीको त्यो राख्नु होला, त्यसको आइडी नम्बर राख्नु होला, इस्यु अथोरिटी एन्ड प्लेस। अब के भनेको छ, कुन अफिसबाट चाहिँ हैन कार्यालयबाट इस्यु भएको छ त्यो डकुमेन्ट त्यो र ठाउँ प्लेसको नाम राख्नु होला र एड्रेस हाल्नु होला र कन्ट्याक्ट नम्बर हाल्नु होला, उहाँको फोटो हाल्नु होला। यति गरिसके पश्चात इन्ट्रोडक्सन भनेको छ यहाँ, if know the applicant very well and confirm the identification address of the applicant है। यहाँ चाहिँ एप्लिकेन्टको त्यो नाम राख्नुपर्ने हुन्छ। इन्ट्रोड्युसर पर्दैन, यो काम छैन हामीलाई। अब यहाँ हेर्नु, please tick on the required service यहाँको भन्छ। अब यो सर्भिसमा चाहिँ जुन सर्भिस दिएको छ तल, यसमा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, टिक लगाउनु पर्ने हुन्छ। सो अब तपाईँलाई स्टेटमेन्ट इन्स्ट्रक्सन कस्तोमा लिने, तपाईँ कलेक्ट गर्न जानुहुन्छ कि तपाईँको मेलमा चाहियो कि मेलमा चाहियो भने यहाँ मेलमा टिक लगाई तपाईँ आफ्नो मेल यहाँ चाहिँ के गर्नुहोला, राख्नुहोला। यति गरिसकेपछि चेक चाहिएमा त तपाईँले चेकमा टिक लाउनु होला। कति पिस चाहिन्छ, तपाईँले 20 भने 20, 50 भने 50 टिक लगाइदिनु होला। मोबाइल ब्याङ्किङ चाहिएमा त मोबाइल ब्याङ्किङमा पनि टिक लगाइदिनु होला। डेबिट कार्ड चाहिएमा त त्यसमा पनि टिक लगाइदिनु होला। इन्टरनेट ब्याङ्किङ चाहिएमा त टिक लाउनु होला। लकरमा चाहिएमा त लकरमा टिक लगाएर स्मल चाहियो कि मिडियम चाहियो कि लार्ज चाहियो त्यसको हिसाबले तपाईँले चाहिँ के गर्नु होला, टिक लगाउनु आफ्नो आवश्यकता हिसाबले। सो यति भइसके पश्चात तपाईँले चाहिँ यहाँ के गर्नु होला, आफ्नो घरको नक्सा कोर्नु होला है। तपाईँ कहाँ बस्दै हुनुहुन्छ त्यसको नक्सा चाहिँ कोर्नु होला ब्याङ्कदेखि लिएर। सो म यहाँ सरस्वती नक्सा चाहिँ के गर्दैछु, म्याप चाहिँ के गर्दैछु, कोर्दैछु ब्याङ्कदेखि है। सो तपाईँले पनि यसरी नै नक्सा कोर्नु होला। र यति नक्सा कोरिसके पश्चात अझै अगाडि चाहिँ अब के प्रोसेस रहेछ त्यो हेरौँ हामी। सो अब यहाँ अर्को पेजमा भनेको छ तिम्रो सिग्नेचर स्पेसिफमा। अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, एकाउन्ट अपरेसन हैन। एकाउन्ट अपरेसन कस्तो छ, single, any one, joint, other. अब सिङ्गल छ भने व्यक्तिगत तपाईँले चलाउनुहुन्छ भने व्यक्तिगतको यहाँ सिग्नेचर गर्नुहोला है। स्पेसिफाई इन्स्ट्रक्सन यो केही गर्नु पर्दैन। यहाँ चाहिँ फुल नेम हाल्नुहोला र यहाँ के गर्नुहोला, सिग्नेचर गर्नुहोला। ठिक छ। यति गरिसके पश्चात यहाँ तपाईँको चाहिँ फोटो टाल्नुपर्ने हुन्छ, यहाँ चाहिँ राइट थम हाल्नुपर्ने हुन्छ र यहाँ लेफ्ट थम हाल्नुपर्ने हुन्छ। सो यति गरिसके पश्चात तपाईँको तलतिर यहाँ चाहिँ यो के छ, ब्याङ्कको प्रोसेस हो, यो ब्याङ्कले चाहिँ गर्ने काम हो। यो तल चाहिँ तपाईँको टर्म एन्ड कन्डिसन दिएको छ, general condition governing the account भनेको छ, त्यो टर्म एन्ड कन्डिसन दिएको छ। तपाईँले यो सरस्वती चाहिँ तपाईँले के गर्नु होला, पढ्नु होला। यो यसमा चाहिँ के के छ, थुप्रै कुराहरू दिएको छ, कुन कति लिमिटसम्म युज गर्ने, कति के गर्ने, सबै कुरा दिएको छ। सो यो तपाईँले हेर्नु होला, यो सबै हेर्नु होला, तपाईँले मजाले हेर्नु होला। हेर्नु टर्म एन्ड कन्डिसनहरू यहाँ तल फेरि दिएको छ, term and condition and internet banking or mobile ब्याङ्किङको सर्भिसको लागि टर्म एन्ड कन्डिसन दिएको छ, त्यो पनि हेर्नु होला तपाईँले राम्रोसँग। सबै मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङको रहेछ। तल चाहिँ तपाईँको दिएको छ यहाँ term and condition for debit card service, debit card सर्भिसको लागि यानि कि एटिएम कार्ड जुन हुन्छ त्यसको सर्भिसको लागि यो रुल्स रेगुलेसनहरू दिएको छ, के कति कस्तो युज गर्ने भनेर, कति लिमिट छ, के लिमिट छैन, त्योहरू कुरा सबै दिएको छ है। त्यो तपाईँले पढ्नु होला। र यहाँ माथि अझै तपाईँको चाहिँ के गरिदिएको थियो, यो त्यही डेबिट कार्डको चाहिँ दिएको छ अनि डिक्लेरेसनहरू दिएको छ यहाँ। यति गरिसके पश्चात तपाईँको एप्लिकेन्टको यहाँ के गर्नुपर्ने हुन्छ, सिग्नेचर गर्नुपर्ने हुन्छ। यति भइसके पश्चात तपाईँको यहाँ के गर्नुपर्ने, डेट हाल्नुपर्ने हुन्छ, सिग्नेचर गरेको डेट। यति गरिसके पश्चात लास्ट पेज जुन रहेको छ यहाँ भनेको छ माथिमा हेर्नु त, बैंक युज ओन्ली, यति जम्मा भनेको तपाईँको ब्याङ्कले युज गर्ने मात्रै हो। यति चाहिँ के हो, तपाईँले पनि ग्लोबल आइएमई ब्याङ्कमा खाता खोल्न चाहनुहुन्छ भने यसरी नै तपाईँले पनि एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। तपाईँले पनि यसरी नै फर्म भर्नुहोला। सो यो फर्म भर्दाखेरि पुरै ध्यान दिई तपाईँले फर्म भर्नुहोला। सो तपाईँलाई यो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गरिदिनु होला।